बेनी, दरबाङ, बाबिया चौर र भुरुङ तातोपानीमा रहेका 13वटा बैंकका 20वटा शाखाले म्याग्दीमा गत आर्थिक वर्ष 2072-73मा 4 अर्ब 45 करोड रुपियाँ लगानी गरेका छन्। व्यापार व्यवसाय, घर जग्गा, वैदेशिक रोजगार, कृषि, पशुपालन, होटल तथा रेस्टुरेन्ट लगायतका क्षेत्रमा अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 2 अर्ब लगानी बढेको छ। ग्रामीण क्षेत्रमा सेवा विस्तार गर्न लगानीको दायरा फराकिलो बनाउन राष्ट्र बैंकले क्षेत्र नै तोकेर निश्चित प्रतिशत लगानी गर्नुपर्ने नीतिगत व्यवस्था गर्दा सर्वसाधारणको बैंकिङ सेवाप्रतिको आकर्षणले लगानी बढेको बैंकका कर्मचारीहरूले बताएका छन्।
1 करोड 50 लाख रुपियाँ हो। अनि हामीहरूको क्षेत्र हामी शाखा अधिकार बाहेक हामीलाई क्षेत्रीय कार्यालयबाट यहाँका मेजर मेजर पार्टीहरू राम्रो राम्रो मान्छे क्लाइन्टले अलिकति क्षेत्रीय कार्यालयको राइट अनि केन्द्रीय कार्यालयको राइट अनुसार मान्छेले चाहिँ त्यही अनुसारको चाहिँ लिमिट माग गर्छन्, कर्जाको लिमिट माग गर्छन्। त्यो लिमिट माग गर्ने क्रममा हामीहरूको चाहिँ त्यही लगभग 8 करोडको हाराहारीमा हामीहरू चाहिँ त्यो यो 72-73मा।
बैंक तथा वित्तीय संस्थाका शाखाहरूले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73मा 3 अर्ब 76 करोड रुपियाँ निक्षेप सङ्कलन गरेका बैंकहरूले अघिल्लो वर्ष 2 अर्ब 21 करोड निक्षेप सङ्कलन गरेका थिए। आर्थिक वर्ष 2071-72मा 20 करोड रुपियाँको हाराहारीमा नाफा गरेकोमा 2072-73मा 22 करोड पुगेको छ। बेनीका धेरैजसो बैंक तथा वित्तीय संस्थाको शाखाले बाहिरबाट ल्याएर लगानी गरेका छन् भने सदरमुकाम बाहिरका शाखाबाट कर्जा लगानीको तुलनामा निक्षेप सङ्कलन बढी भएको छ।
यिनीहरूले लगानी त प्रायः जसो भनेको कृषि क्षेत्रमा गरेको छ। यसलाई चाहिँ के भन्छ भने नेपाल राष्ट्र ब्याङ्कको नियम अनुसार पनि यो डिप्राइभ सेक्टरमा चाहिँ लगानी गर्नुपर्ने भएको हिसाबले केन्द्रीय कार्यालयबाट चाहिँ 2-3 करोड रुपियाँ मगाएर प्रायः जसो ग्रामीण क्षेत्रमा चाहिँ हामी।
बेनी नगरपालिकाको अलावा बाबिया चौर, कुहु, बरन्जा, अर्मन, ताकम, बिम, देवीस्थान, हिस्तान, पातलेखेत, पिप्ले, भगवती, बेग, घार, भुरुङ, तातोपानी, दाना लगायत गाविसमा कर्जा लगानी भएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा पर्याप्त तरलता र प्रतिस्पर्धाले गर्दा बजार क्षेत्रमा व्यवसायीलाई सहज भएको छ। कृषि कर्जाको चर्चा धेरै भए पनि 10% हाराहारीमा मात्रै लगानी भएको अनुमान छ। व्यक्ति र सहकारीबाट ऋण लिन भन्दा बैंकमा धितो राखेर कर्जा सुविधा लिन धेरै सस्तो पर्ने भएकाले सर्वसाधारण बैंकिङ सेवाप्रति आकर्षित भएका छन्।
व्यक्तिबाट ऋण लिएर यो कृषि क्षेत्रमा लगानी गरेर अलिकति यो उपलब्धि देखेन। अब व्यक्तिबाट लिएको ऋणको चाहिँ ब्याज एकदम धेरै हुन्छ, त्यही भएर यो ब्याङ्कहरूबाट कृषिमा एकदम सहुलियत ऋण चाहिँ अब लगानी गर्नुहुन्छ। त्यही बुझेर मैले यो ब्याङ्क अफ काठमाडौँ एन्ड लुम्बिनी ब्याङ्कमा चाहिँ म यहाँ म्यानेजर सरसम्म आइपुगेँ। म एग्रिकल्चरतिर अनि म्यानुफ्याक्चर जताततै काम गरेँ। 5 वर्ष सिद्धाएर आएको। अब म फेरि पुरानै मेरो यो कृषि पेसामा चाहिँ आबद्ध हुने।
आर्थिक क्षेत्रका अध्येताहरू भने वार्षिक 5 अर्बभन्दा बढी रेमिटेन्स भित्रिने र सोही मात्रामा हुने बैंकिङ लगानीले जिल्लाको आर्थिक विकास र रोजगारी सृजनाका लागि अपेक्षाकृत योगदान गर्न नसकेको बताउँछन्। सर्वसाधारणको दिगो आय स्रोत बन्न सक्ने कृषि, पर्यटन र साना तथा मझौला क्षेत्रमा लगानी बढाउन सके रोजगारी सृजना र आर्थिक विकासमा टेवा मिल्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।